सरकारले अब केही दिनभित्रैमा अधिवेशन सुरु हुँदैछ भन्ने जानी जानी यो हतार हतारमा किन ल्याउनु पर्यो? र मलाई के लाग्छ भने यो दुईटा कारणले, एउटा कुरा दुईटा ठुला पार्टीहरू मिलेर सम्झौता गरेर सरकार बनाएका छन् र हामीले धेरै यस्ता राम्रा कामहरू गर्न खोजिरहेका छौँ भनेर देखाउनको लागि पनि देखाउने काम यस बिचमा केही भएन। 6 महिनाको बिचमा राम्रोसँग केही देखाउन सकिएन। अब यही भने पनि अध्यादेशबाट हामीले धेरै कुराको ढोका खोल्यौँ भन्नको लागि अध्यादेश ल्याउनु पर्यो। यो अध्यादेश ल्याउने अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्डले के गर्छ त भन्दाखेरि सांसदहरूलाई पार्टीभित्रै पनि बाध्यकारी अवस्था सिर्जना गरेर यो अध्यादेश पारित गर्नुपर्छ नि, अर्को उपाय छैन, यसमा खेल्ने ठाउँ छैन, यसमा छलफल गर्ने ठाउँ छैन भन्ने ढङ्गले जाने स्थिति देखिन्छ। अध्यादेशको ट्रेन्ड नै त्यही हो र त्यसले गर्दा यो दुई दल मिलेपछि यहाँ अघि कुरा पनि आयो, हामीसँग दुई तिहाई छ। अब यो दुई तिहाई छ, दुई तिहाई छ भनेर पटक पटक भनिरहँदा दुई तिहाई छ, जे जे मन लाग्यो त्यही त्यही गरे भइगयो नि त। तागत छ तपाईँहरूको, दुई तिहाई हुनुहुन्छ, कालोलाई सेतोलाई सेतो भन्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्, त्यही गर्नुको लागि दुई तिहाई हो, त्यस्तो त होइन होला। त्यस हुनाले यो दुई तिहाईको घमण्ड पनि नगरौँ भनेर भन्न चाहन्छु म। अब सँगैका साथीहरू नै हुनुहुन्छ, सँगसँगै बस्दै आएका छौँ हामी, कहिले कोसँग टाँसिया छौँ, कहिले कोसँग टाँसिएका छौँ, टाँसिएकै मित्रहरू हौँ। त्यस हुनाले यो दुई तिहाईको घमण्ड गर्नु पर्दैन। दुई तिहाई भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन। यति कुरा मैले तपाईँहरूको माझमा राख्न चाहन्छु। निरङ्कुश शासनको झल्को देखिन्छ यो कुराले।